हेलो एभ्रिवान, आज चाहिँ हामी अप्टोमेट्रीको जियोमेट्रिकल अप्टिक्स भन्ने टपिकमा छौँ है त। जियोमेट्रिकल अप्टिक्समा मेनली पढ्न पर्ने भनेको हामीले फिजिक्समा पढिसकेको कुराहरू है, जुन हामी अप्टिक्सको प्रत्येक जुन च्याप्टरहरूमा पढ्छौँ, डिफ्र्याक्सन, रिफ्र्याक्सन, त्यो कुराहरूलाई नै सरर रिकल गर्छौँ है। त्यो कुराहरू छन्, त्यो कुराहरू पढ्नु भएको छ भने यहाँको क्वेसन्सहरू गर्न सक्नुहुन्छ है। अबको सबै टपिकहरू त्यस्तै छ है त, त्यो भएर अलिकति फिजिक्स चाहिँ एकचोटि पल्टाएर हेर्नुपर्छ है। धेरै कुरा त मैले यतै भनिदिन्छु, पढ्नु भएको छैन भने पनि टेन्सन नलिनुहोस् है त। जस्तै ड्युअल नेचर अफ लाइट भन्छ है जियोमेट्रिकल अप्टिक्समा है। ल के अरे light as a particle, light as a के त पार्टिकल नेचर है। लाइटले के गर्छ, पार्टिकल नेचरको जस्तो नि काम गर्छ, वेभ नेचरको रूपमा नि काम गर्छ है। लाइट एज अ पार्टिकल भनेको कुन त भन्दाखेरि हाम्रो फोटन है। लाइट प्याकेट्स भनेर हामीले मोडर्न फिजिक्समा पढ्ने, वेभ भनेको त हामीलाई थाहा छ है, वेभ फ्रन्टहरू है त। हो यसरी चाहिँ के हुने भयो, ड्युअल नेचर अफ लाइट भनेर पढ्ने भयौँ है। अब रिफ्र्याक्टिभ इन्डेक्स है, रिफ्र्याक्टिभ इन्डेक्स हामीले पढाएका छौँ। रिफ्र्याक्टिभ इन्डेक्स भनेको के त भन्दाखेरि जब डेन्सरबाट रेयरर जाँदाखेरि है, डेन्सर टु के हुन्छ, डेन्सर टु रेयरर मिडियम है जाँदाखेरि के हुन्छ त भन्दाखेरि सर्टेन रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ सबै मिडियमको है। जस्तै के त भन्दाखेरि एयरको हुन्छ 1, वाटरको हुन्छ 1.33 है, हाम्रो कर्नियाको हुन्छ 1.376 है। यस्ता यस्ता कुराहरूलाई भन्छौँ रिफ्र्याक्टिभ इन्डेक्स है त। अब अर्को छ पोलराइजेसन है त। पोलराइजेसनमा के हो भन्दाखेरि अनपोलराइज लाइट इन्टु के हुनु पर्यो भन्दाखेरि पोलराइज लाइटमा चेन्ज गर्न पर्यो। जस्तै यो अनपोलराइज लाइट छ है, यसरी आइरहेको थियो, यसरी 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 है, के थियो हाम्रो अनपोलराइज लाइट थियो मानौँ है, अनपोलराइज है, बिचमा के छ एउटा पोलराइजर छ, यसको रूपमा के युज हुन्छ, टुर्मलाइन प्लेट भन्छौँ है, टुर्मलाइन प्लेट भन्छौँ। युज भएर नर्मली एउटा सर्टन डिरेक्सनमा गयो होइन, that's call के त भन्दाखेरि पोलराइजेसन है। यो के भयो, पोलराइज लाइट भयो है, पोलराइज लाइट। कसरी सम्झिने त भन्दाखेरि कुनै पनि unpolarized light travelling in a different direction when passes through a polarizer, that's tourmaline plate पनि हुनसक्छ, अरू के जे पनि हुनसक्छन्। त्यो चाहिँ के हुन्छ फाइनल्ली एउटा सर्टेन डिरेक्सनमा जान्छ, that's call polarisation है त। र यो अलवेज केले मात्र गर्छ, लाइटले मात्र गर्छ है। यसो सर्टकट छ, लाइटले मात्र गर्छ, सो एलपी भनेर सम्झिनु होला। लाइट वेभले मात्र के गर्छ भन्दाखेरि लाइटले मात्र पोलराइजेसन देखाउँछ है त। अब अर्को भनेको हजुरको डिफ्र्याक्सन है। डिफ्र्याक्सनमा के हो त भन्दाखेरि डिफ्र्याक्सन भनेको bending of light away the edges है, bending of light towards the obstacle, bending of light towards the obstacle है। के हुन्छ भन्दाखेरि the change in the direction of light wave is related to the wavelength भने जस्ट अहिले चाहिँ bending of light towards the edge भनेर सम्झिनुहोस् है। स्क्याटरिङ भनेको छरिनु है। स्क्याटरिङमा के हुन्छ भन्दाखेरि light waves deviated from striking path on striking an obstacle है। जस्तै ग्यास मलिकुल the colours भनेको के हुनु पर्यो त भन्दाखेरि यसरी आइरहेको है स्ट्राइकिङ है, यसलाई चाहिँ भन्छौँ स्क्याटरिङ। यसको फेमस इक्जाम्पल हो हाम्रो के भन्दाखेरि कलर्स इन स्काई है, स्काईको कलर्सलाई भन्छौँ स्क्याटरिङ है। यति कुरो ख्याल गर्नु होला। अब आउँछ क्रोमेटिक एबरेसन है। के आउँछ, क्रोमेटिक एबरेसन। के हो त क्रोमेटिक एबरेसन? क्रोमेटिक एबरेसन भनेको क्रोमेटिक एबरेसन भनेको लाइट अफ डिफ्रेन्ट वेभलेन्थ है, related by a different amount. Chromatic interval भनेको normally short wavelength are bend farther भनेको छ। Light of different wavelength is refracted by different amounts है। Light of different wavelength जस्तै क्रोमेटिक एबरेसन अफ लेन्स भन्छौँ है। Light of different wavelength, light of different wavelength refracted by के हुनसक्छ, क्रोमेटिक एबरेसन अफ के हुनसक्छ भन्दाखेरि कन्केभ र कन्भेक्सको हामीले सँगै राखेर के गर्न सक्छौँ, क्रोमेटिक एबरेसन गर्न सक्छौँ है। यी कुराहरू चाहिँ हामीले केमा पढ्छौँ, जियोमेट्रिकल अप्टिक्समा मेनली है। यति कुराहरू फोकस गर्छौँ। र एउटा चार्ट छ है, स्नेल चार्ट्स भन्छौँ। स्नेल चार्टले चाहिँ के गर्छ भन्दाखेरि हजुरले देख्नुभयो होला है, स्नेल चार्ट भन्छ। स्नेल चार्टमा के गर्छ भन्दाखेरि चाहिँ भिजुअल एक्विटी है। भिजुअल एक्विटी भनेको चाहिँ हाम्रो फर्स्टमा 19th सेन्चुरीमा है के किन आएको थियो भन्दाखेरि यो टर्म चाहिँ फर सार्पनेस अफ भिजन है, फर सार्पनेस अफ भिजन, भिजनको सार्पनेसको लागि चाहिँ स्नेल चार्ट भनेर आएको थियो भिजुअल एक्विटीमा है। अब यसले चाहिँ के गर्यो भन्दाखेरि है, यसले चाहिँ के गर्यो भनेर सम्झिनुपर्छ। यसले चाहिँ रिजल्भिङ पावर अफ I है, रिजल्भिङ पावर अफ I पनि के गर्छ, रिजल्भिङ पावर अफ I चाहिँ मेजर गर्छ है त। रिजल्भिङ पावर अफ I चाहिँ मेजर गर्छ भनेर सम्झिनु होला। र यसले यो पत्ता लगाउने साइन्टिस्टको नाम हो हाम्रो डचको अप्थाल्मोलोजिस्ट है, नाममै छ है, स्नेलन भन्नेले है, स्नेलन भन्नेले पत्ता लगाएको हो है त। यसले के भन्छ भन्दाखेरि कुनै पनि दुईवटा पोइन्ट छ, दुईवटा पोइन्टको हैन, दुईटा point can be only visible as separate only when they are at an angle of 1 minute है। दुईटा पोइन्ट जतिखेर मात्र देख्न सकिन्छ जब त्यो 1 मिनटको डिस्टेन्समा छन्, त्यसलाई भन्छौँ हामीले स्नेल चार्ट है। यो चाहिँ हाम्रो स्नेल चार्ट हो है। र यसलाई के गर्छ, क्लिनिकली यो इम्पोर्टेन्ट छ। क्लिनिकली किन इम्पोर्टेन्ट छ भन्दाखेरि यसले के हो, मेजरमेन्ट अफ रिजोल्युसन एक्टिभिटी है। यसले के गर्छ, रिजोल्युसन कति छ भनेर मेजर गर्छ। सो it's clinically important है। Now let's get into the quad है, let's get into the quad. Velocity of light is maximum in है, यो हामीले पढेका छौँ है अप्टिक्समै, सबै अप्टिक्समै अप्टिक्सको क्वेसन्सहरू छ। Velocity of light is maximum in भनेको छ है त। कसरी बुझ्ने त यो भेलोसिटी अफ लाइट है? यो के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ मिडियममा, इन्डिपेन्डेन्ट अफ मिडियम, मिडियममा डिपेन्ड हुँदैन है। रिफ्र्याक्टिभ इन्डेक्स यिनीहरूमा डिपेन्ड हुन्थ्यो। So equal in all the medium. How far from a plane mirror must at 6 feet tall man stand to his whole body है। जहिले पनि है त आधा, ठ्याक्कै आधा हुन्छ भनेर सम्झौँ है, आधा हुन्छ भनेर सम्झौँ। जस्तै म 6 फिटको छु, म पुरै हेर्नलाई मलाई ऐना कत्रो चाहिन्छ भन्यो भने ठ्याक्कै आधा चाहिन्छ, 1/2 इन्टु 6 भनेको 3 फिट है, 3 फिटको चाहिन्छ भनेर ख्याल गरौँ है त। पोलराइज लाइट भाइब्रेट इन है, पोलराइज लाइट जुन छ, पोलराइज लाइट कहिले पनि केमा भाइब्रेट गर्छ, मैले भनिसकेको छु सिङ्गल प्लेन यसरी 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 आउँछ, पोलराइजर भएर एउटा सिङ्गल प्लेनमा जान्छ। अब prismatic power of lens depend upon है, जुन प्रिज्मेटिक पावर अफ लेन्स छ, लेन्सको प्रिज्मेटिक पावर चाहिँ केमा डिपेन्ड हुन्छ भनेर सोध्यो भने फर्स्ट भनेको prismatic power of lens always depend on, first भनेको पावर अफ लेन्स, लेन्सको पावर कति छ, अर्को भनेको distance of optical axis of the lens है। यसरी राखेको छ, अप्टिकल्सभन्दा कति एक टाढा छ है, यो कति टाढा छ त्यसमा डिपेन्ड हुन्छ। So both A and B. The color we seen on the sky due to the scattering हामीले पढिसक्यौँ। Basic color use in the Duchroma test है, यो चाहिँ इम्पोर्टेन्ट छ है। ड्रोकोमा टेस्टको बारेमा खासै सोधेको त हुँदैन, तर याद गर्नु होला है। ड्रोकोमा टेस्ट भन्ने बित्तिकै के भन्नु होला भन्दाखेरि बोथ है, यसमा रेड र ग्रिन हुन्छ है, आरजी भनेर सम्झिनु होला, बोथ ए एन्ड सी है, both A and C. Basic color of Duchroma है, डुक्रोमा होइन, डुर्कोमा भन्छ, डुकोरमा टेस्ट भन्ने बित्तिकै के त भन्दाखेरि रेड र ग्रिन भनेर सम्झिनु होला, आरजी भनेर है। Visual acuity is measure at the distance of है, जुन हाम्रो भिजुअल एक्विटी छ, भिजुअल एक्विटी कति डिस्टेन्समा मेजर गर्छ भनेर सोधेको छ। Visual acuity is always measured at 6 meter है, 6 मिटरको डिस्टेन्समा चाहिँ के हुन्छ, मेजर गर्छौँ है त, कुरा याद गर्नु होला। अब अर्को आउँछ हाम्रो according to WHO visual acuity less than is termed as legal blindness है। हामीले हिजो पढिसकेका छौँ यो कुरा, कतिभन्दा तल हुनेलाई लिगल ब्लाइन्डनेस भन्छ भनेको छ। Its famous question is 3/60 है, 3/60 भन्दा तल छ भने it's called legal blindness. अब which possess better vision of given visuality भन्नुपर्ने हो। भिजुअल एक्विटीमा बेटर भिजन चाहिँ केले कुनले दिन्छ भनेको छ। सबभन्दा बेटर भिजन भनेको हाम्रो 6/12 ले दिन्छ है। हामीले हेर्दै गएको थियौँ सबभन्दा ब्लाइन्डनेस केले छ, ब्लाइन्डनेस 3/60 छ भने 6/12 छ है। In difference of image size and shape between eyes है, difference in image size and shape between eye है, यो कस्तो खालको ऊ हो भनेर सोध्न खोजेको छ है। यो भनेको एनिसेकोनिया है, एनिसेकोनिया भनेर सम्झौँ है। एनिसेकोनिया भनेको के हो त भन्दाखेरि हजुरले बुझ्न पर्यो कसरी भन्दाखेरि is difference in image size and shape between the lens है, डिफरेन्स इन इमेज साइज है, यो केले गर्दा हुन्छ anisocoria, difference in the size of pupil है, difference in साइज अफ पपिलले गर्दाखेरि यो डिफरेन्स हुन्छ भनेर कुरा ख्याल गरौँ है त। अब अर्को आउँछ हाम्रो total number of cardinal point है। मैले त्यो थ्योरीमा भनेको थिइनँ किनकि हामीले यहाँ डिस्कस गर्छौँ भनेर। Total number of cardinal point पनि 6 हुन्छ है, र भिजुअल एक्विटीको डिस्टेन्स पनि कति हुन्छ, 6 हुन्छ। यी कुराहरू ख्याल गरौँ है। भिजुअल एक्विटीको डिस्टेन्स पनि कति थियो हाम्रो माथि गर्दाखेरि, भिजुअल एक्विटी पनि 6 थियो है। भिजुअल एक्विटी पनि कति थियो, 6 थियो भनेर ख्याल गरौँ। Difference in the visual acuity of two eyes है, दुईवटा आईको भिजुअल एक्विटीको डिफरेन्सलाई के भन्ने भनेर सोध्छ। It's call एनिसोजायोपिया भन्छौँ, एनिसोजायोपिया है। एनिसो भयो, एनिसोजायोपिया है। एनिसोजायोपिया भनेको के हो भन्दाखेरि हाम्रो anisocyopia is the difference of two eyes है। दुईवटा आईको डिफरेन्सलाई के भन्छौँ भन्दाखेरि एनिसोआयोपिया है ल। अब not a component of colour भनेर क्वेसनले सोध्छ, यो यहाँमध्ये कुन चाहिँ कम्पोनेन्ट अफ कलर होइन भने ह्यु हो हाम्रो, सेचुरेसन हुन्छ है, ह्यु पनि हुन्छ, सेचुरेसन पनि हुन्छ है। The components of colour are hue, saturation and brightness भनेर सम्झ्यौ है। यो तिनवटा चाहिँ कलर ग्लेयर चाहिँ होइन। अब blue flower appear blue because it है, ब्लू फ्लावर जुन हाम्रो छ ब्लू एपियर देखिन्छ किन भन्दाखेरि यसले के गर्छ, ब्लू नै रिफ्लेक्ट गर्छ, त्यो भएर ब्लू देखिन्छ है त। यति कुराहरू हामीले यसमा गर्छौँ।